नमस्ते साथीहरू, म चाहिँ अहिले मेरो सुन्तला बगैँचामा छु। मैले चाहिँ आज सुन्तला छाँटकाँट गरिरहेको छु। अस्ति चाहिँ बचेको सुन्तलालाई चाहिँ छाँटकाँट गरिरहेको छु। यो कस्तो हुँदो रहेछ भने यो मेरोमा चाहिँ यो दुईवटा हाँगा रह्यो होइन, दुईवटा हाँगा बसेको चाहिँ सानै थियो, मुनिदेखि नै यस्तो ठुलो भएर आज मैले पोहोर चाहिँ छाँटकाँट गर्न जानिनँ, यसको आइडिया थिएन मलाई, त्यही भएर चाहिँ यो मुचाइरहेछ कि खासै हुर्किन पाएको छैन। यसलाई चाहिँ यो कस्तो गर्नुपर्छ भन्दा भविष्यमा चाहिँ एकअर्कामा टच हुन सक्ने सम्भावना बोकेको चाहिँ सम्भावना देखेको हाँगाहरूलाई चाहिँ यसरी चपका चप काट्नुपर्छ, माया नलागिकन। माया लाग्छ नि त होइन, कति धेरै माया लाग्छ आफूले हुर्काएको, आफूले गरेको कामहरूको। सुन्तलाको चाहिँ मलाई चाहिँ अत्यन्तै माया लाग्छ है, अरूलाई कस्तो लाग्छ। यो चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि भविष्यमा यो एकअर्कामा टच हुने खाले सम्भावना भएकोहरूलाई चाहिँ चप्पाचप काटिदिने। यो मलाई एकदम कन्फ्युज भयो कि यसलाई राख्ने नराख्ने भन्ने भयो कि। यो म हटाएँ भने म यो हटाउनेवाला छु, यो चाहिँ हटाउँछु। यो चाहिँ चोर हाँगा गाइजी, चोर हाँगा हो। यसले गर्दाखेरि हेर्नु त कति धेरै वेस्ट बसिरहेको रहेछ यहाँनिर। यो पनि के हो, यता पो जान्छ त, यसलाई पनि लजा तल्लाई यस्तो गर्नुपर्छ गाइजी। कति धेरै वेस्ट बसिरहेको रहेछ, यसले कति मल खर्ची होला, मल कति खायो होला यसले एक वर्षमा भित्रमा है। यस्तो छ गाइस। अलिअलि सेप पनि राख्नु, सेप पनि गराउनुपर्छ, सेप पनि मिलाउनु पर्छ नि त। त्यही भएर एकै वर्ष चाहिँ सबै काट्ने चाहिँ होइन। ल यति हालेँ मैले, आइया म्यासला, यस्तो काँडावाला सब चोर हाँगा भएर चाहिँ यस्तो चोर हाँगा हेर्नु त, यति काटेँ मैले, दुई तिनवटा मात्रै राखेँ, कति राम्रो झुप्पा देख्यो बल्ल। यस्तो छ गाइजी। ए यसरी काट्नुपर्छ, माया लागेर नहुने रहेछ, मायाले संसार नथाम्ने रहेछ भन्ने कुरा चाहिँ धेरै माया गऱ्यो भने पनि, लाग्यो भने पनि हामीलाई कहिलेकाहीँ बिख हुनसक्छ है त। यस्तो छ गाइजी आजको मेरो काम। मैले माथिदेखि भ्यायो, अब यता छ, अब 15-20 बुट्टा बाँकी छ। घाम पनि निकै ओल्झेल पर्न लागिसक्यो। यस्तो छ गाइजी। ओ त्यहाँबाट ट्र्याक्टर आइरहेछ है त। यस्तो छ गाइस।